आज रातिदेखि तराई क्षेत्रमा केही स्थानमा पानी पर्ने सम्भावना छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार राति तराईका केही क्षेत्रमा ठूलो पानी पर्ने सम्भावना रहेको छ भने लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईमा हावाहुरी चल्न सक्ने सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका पहाडी क्षेत्रमा पनि ठूलो पानी पर्ने सम्भावना रहेको छ। भोलिको मौसम पनि उस्तै रहनेछ। बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका पहाडी क्षेत्रमा भारी वर्षाको सम्भावना छ। राति भने कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिमका पहाडी तथा तराईका एक दुई स्थानमा भारी वर्षा हुन सक्ने सीआईएनसँग कुरा गर्दै मौसमविद डेभिड ढकालले बताउनुभयो।
यति नै बेला सबभन्दा बढी चाहिँ सिन्धुपाल्चोक आसपासमा चाहिँ अलिकति बढी वर्षा भएको जस्तो देखिन्छ भनेको यति बेला पछिल्लो एक घण्टामा 15.4 मिलिमिटर वर्षा भएको देखिन्छ। आज रातिको कुरो गर्नु पर्दाखेरि चाहिँ पहाडी भूभागहरूको धेरै स्थानहरूमा तथा तराई भूभागका केही स्थानहरूमा चाहिँ मध्यमसम्मको वर्षा हुने सम्भावना देखिन्छ भने हिमाली भूभागको पनि केही स्थानहरूमा चाहिँ मध्यमसम्मको वर्षा हिमपातको सम्भावना देखिएको छ। विशेष गरी कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेश, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागका थोरै स्थानहरूमा भारी वर्षाको सम्भावना पनि देखिएको छ भने कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भूभागको केही स्थानमा भारी वर्षाको सम्भावना देखिएको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भूभागको केही स्थानमा हावाहुरीको पनि सम्भावना देखिएको छ।
यस वर्षको मनसुनमा लामो सुक्खाको समय र त्यसपछि एक्कासि अत्याधिक पानी पर्न सक्ने भएकाले हिन्दूकुश हिमालय क्षेत्रमा अचानक बाढी, पहिरो र हिमपात फुट्ने जोखिम बढेको मौसमविदले चेतावनी दिएका छन्। मौसम पूर्वानुमान महाशाखाका अनुसार यस वर्ष समग्र वर्षा सामान्य भन्दा कम हुन सक्ने भए पनि एल निनोको प्रभावका कारण छोटो समयमा अत्याधिक वर्षा हुन सक्ने सम्भावना रहेको छ। सीआईएनसँग कुरा गर्दै बाढी पूर्वानुमान शाखा प्रमुख विनोद पराजुलीले बढ्दो तापक्रमका कारण हिमनदी र हिउँ तीव्र रूपमा पग्लिँदा नदीमा पानीको बहाव बढ्ने र यसले आकस्मिक बाढी तथा पहिरोको खतरा थप बढाउने बताउनुभयो।
लामो समयसम्म सुक्खा रहने र एक्कासी फेरि मनसुन सक्रिय हुँदाखेरि चाहिँ ठुलो पानी एकैसाथ केही घन्टा अथवा केही दिनको अन्तरालमा पर्दाखेरि बाढी र विपदको पनि उत्तिकै सम्भावना चाहिँ देखिएको छ। त्यस कारणले हामी दुवै किसिमका विपदतर्फ चाहिँ नि एकातर्फ तापक्रम वृद्धिको कारणले हुने हिमाली क्षेत्रमा आउन सक्ने विपद र अर्कोतर्फ तराईको क्षेत्रमा, नदी तटीय क्षेत्रमा र सहरी क्षेत्रमा जुन बाढी र डुबानको समस्या छ त्यसलाई पनि दृष्टिगत गर्दाखेरि चाहिँ दुवैतर्फ जोखिम देखिएको छ र त्यस अनुसार नै हामी तयारीमा लागिराखेको अवस्था छ।
विज्ञले यस्ता मौसमी विपदबाट हुने हानि नोक्सानी घटाउन पूर्व सूचना प्रणाली, स्थानीय तयारी र सीमापार सूचना आदान प्रदानलाई प्रभावकारी बनाउन सरकारलाई सुझाव दिएका छन्।